1000 लाइक आयो भने म आफ्नो कपाल काटिदिन्छु। ल ल न हात ल ल ल जाऊ। 12 बजीतिर पनि यिनीहरूले चाहिँ यस्तो व्यवस्था गरेर काम गरिरहेछन्। गाइज गुड मर्निङ सबैजनालाई। आज पनि म आइसकेको छु तपाईँको माझमा नयाँ भ्लग लिएर। अब यता चाहिँ मौसम रमाइलो छ, मौसम आज रमाइलो नै छ किनभने घाम लागिरहेको छैन, अनि त्यो भनेको रमाइलो नै हो मेरो लागि। त के छ तपाईँको खबर? सन्चै हुनुहुन्छ तपाईँ? I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छौँ। तपाईँहरूको माया र साथले गर्दाखेरि म चाहिँ आजसम्म भिडियो बनाउँदै गरेको छु। आज चाहिँ मेरो लगभग होला 20 दिन जति भइसक्यो होला सायद, ल मलाई थाहा छैन, आज 20 दिन जस्तो भइसक्यो होला। 20 दिन भनेको धेरै समय हो, एउटै काममा 20 दिन लागिरहनु भने मलाई धेरै लाग्यो, किनभने फर्स्ट दिन एउटा भ्लग बनाउनलाई के गरौँ कसो गरौँ भन्ने थियो, अनि अहिले चाहिँ 20वटा भिडियो बनाउँदाखेरि मलाई ठिकै लाग्यो। अहिले चाहिँ यसो अब स्कुल जानुपर्छ, स्कुलको टाइम पनि भइसक्यो। अब त्यो डेलीको कामहरू थिए, मेरो डेलीको काम तपाईँहरूलाई, मलाई भन्दा तपाईँलाई याद भइसक्यो होला मेरो डेलीको काम कतिखेर स्कुल जाने, कतिखेर काममा जाने, कतिखेर के गर्ने भन्ने। अनि यता चाहिँ अस्ति हिजो मैले देखाएको कपडाहरूको यिनीहरूले आज पनि भित्र राखेको छैन, अनि फेरि पानीले रिज्यो भने फेरि उड्यो भने फेरि अरूलाई भनौँ न आएको न सबैजनाहरू आफ्नो कपडाहरू। अनि यहाँनिर चाहिँ हाम्रो 3वटा मेसिन छ, तपाईँहरूलाई मैले पहिले नै देखाएको थिएँ। 3वटा वासिङ मेसिन छ। म चाहिँ आज के भन्नलाई आएको भनेको स्पेसल कुराहरू के भन्नलाई आएको, के भन्नलाई आएको त थिएँ, तर म भुलिहालेँ यार के भन्नलाई आएको थिएँ। ओ यता हेर्नु त, पानी फुटिरहेको छ यता, यहाँनिर जमिनबाट पानी फुटिरहेछ। यता पनि पानी फुट्दो रहेछ यार, जापानमा पनि पानी फुट्छ र। यहाँनिर खोला छ अनि यहाँनिर पानी फुट्दैछ। तपाईँहरूलाई एउटा च्यालेन्ज छ, मेरो यो भिडियोमा 1000 लाइक आयो भने म आफ्नो कपाल काटिदिन्छु। यो च्यालेन्ज भयो होला सबैजनालाई। यदि 1000 लाइक आयो भने फेरि म कपाल काटिदिन्छु। त्यो पनि आउनु भनेको पनि 10 दिनमा आउनु पऱ्यो, नत्र त्यसपछि आएको मलाई म त्यसलाई मान्दिनँ। 10 दिनमा आयो भने फेरि म कपाल काटिदिन्छु आफ्नो। फेरि त्यत्रो कपाल छ। मेरो च्यालेन्ज एक्सेप्ट छ भने तपाईँहरू गर्नुहोस्, नत्र नगर्नुहोस्। तपाईँको इच्छा, तर च्यालेन्ज भनेको यही हो, सक्नुहुन्छ भने चाहिँ गर्नुहोस्। यहाँ चाहिँ मेरो क्लासको फ्लोर भनेको यही हो, थर्ड फ्लोरमा हो। योभन्दा माथि नि एउटा फ्लोर छ, माथि नि क्लास छ। क्लास भनेको यस्तै हो, यता व्हाइट बोर्ड, टिभी अनि टेबल कुर्सी, नर्मल कुरा। यहाँनिर एउटा एसी, यहाँनिर एउटा AC, class topper, class topper, class topper. Game मेरो काम नै छ त्यसरी दिदी हिजो। यहाँनिर हाम्रो अस्तिको रिजल्ट आएको छ इक्जामको, यो रिजल्ट हो, यो रिजल्ट हो। मेरो यहाँ छ। यो किन आयो बाबु यो तिम्रो? के युज गरेको थियो तिमीले? ऊ बिचराले के भन्छन्, हस्पिटल गएर एक दिन पनि युज गरेन, यता 54,000 आइसक्यो यसको उयो के भन्छन् बिल, एक दिन पनि हस्पिटल गएको छैन। अब कहाँबाट दिने यो पैसा, कहाँबाट तिर्छौ बाबु? ए तिमी चाहिँ चारवटा काम गर्छौ, तिम्रो ठिकै हो, मेरो आयो भने मैले के गर्ने यार? जापानमा बस्न सकिनँ न हो यार आउनेहरू मान्छे यार। यो चाहिँ अब इन्सुरेन्स नाममा लुट मचाएको छ, एक दिन पनि युज गरेको छैन, 54,000 आएको छ यार। अब के गर्छौ भन त तिमी, दादालाई मेसेज गर आफ्नो। छ्या, अब मेरो कति आउँछ कति आउँछ हेरौँ। बिचराले एक दिन पनि युज गरेको थिएन, मैले दुई तिनवटा युज गरेको थिएँ गर्न त। अँ तिर्दिन्छु तिर्दिन्छु। अँ ठिक हो, 5-6वटा ह्यान्ड क्यास गर्ने मै हो। गाइज मैले चाहिँ केही सामान मगाएको थिएँ, तपाईँलाई भनेको थिएँ नि त, त्यसको सामान आएछ। अब यसको चाहिँ अनबक्सिङ चाहिँ भोलि हुन्छ ल, अनबक्सिङ चाहिँ भोलि हेर्नु होला। के भन्दैछस् बाबु? आहा झिल्के भाइ, मेरो झिल्के भाइ। अब हामी के भन्छन् होस्टेलमा सिधिसक्यौँ। हाम्रो होस्टेलको टुर हेर्नुहोस् तपाईँ। यो किचन भनेको गोठ जस्तै हाम्रो यो किचन हुन्छ। मेरो बाबु आयो तिमी, आज त दारी सारी काटेर चटक्क परेर लौ न लौ लौ न लौ। आज त किन काटेको? पेन्सिल लिइसक्यो? हँ?
कसले थियो रे बाबु तिमी? हँ? कति खान्छौ मुला, मोटाउँछौ तिमी? हुन त 4 वर्षबाट खाँदैछौ होइन?
200-300।
भनेर कति भयो तिमीलाई त खान लाग्यो? 3 वर्ष? त्यो जुस खान लाग्यो 3 वर्ष भइसक्यो।
भर्खरै खान्छ रे मैले।
ए, पहिले खाँदैन थियो, मैले आएपछि मात्र।
तिमी आउनु के बुझाउँदाखेरि?
ए म त यार खासै खाँदिनँ यार, आज जुस सुस छोडिसकेँ, मोटाउँछु भनेर जुस नि खाँदिनँ म आज। नि नि
दायित्व न को त जाने?
जानाइ हो, दायित्व न को त जानाइ हो, उतै तेरी हो दकारा। त यस्तै छ, मान्छेहरू काम खोजिदिन्छु भन्छन्, खोजिँदै खोजिँदै मान्छे एकदम दयालु मायालु अनि के भन्छन् एकदम मान्छे मजाले मजाको मान्छे कि यो मान्छे धेरै मनपर्छ कि यो मान्छे मलाई। यस्ता मान्छे यदि यस्तो दयालु मान्छेहरूलाई। कहिले भोलि? तिमी कल गर न मलाई, म आउँछु त्यो अनुसार। ल स्कारे, हात हलाउ न, हात हलाउ न, हात। ल ल ल जाऊ ल। त्यति सोझो जे गर भने त्यही गरिदिने हो बिचरा। मान्छे राम्रो छ कि यार, जे जस्तो भयो भने राम्रो लाग्छ मलाई यस्तो मान्छेहरू। म पनि त्यस्तै छु भन्नु त अब त्यो, तर मेरो थोबडा अनुसार मान्छेले भन्छ कि गुन्डा जस्तै फटा जस्तै होला भन्ने लाग्छ होला, म छैन कि त्यस्तो छैन। अरे आना त नान्दे कुचिनी स्वाति हेर्नु आना त नि वासुरे चेत्ता नि गोमेने गोमेनासाई। यो बिचरालाई लग्नै भुलेछु यार, ऊ त्यहाँनिर राखेको यो साइकल यहाँनिर आयो उसो याबाई वातासी वा याबाई दयो।じゃあ皆さんお疲れ様です。सबैजनालाई धन्यवाद। आजको पनि सबै सधैँ मलाई हेर्दै हुनुहुन्छ होला, त्यही भएर धन्यवाद भन्न चाहन्छु। अनि धेरै जापानिजहरू पनि हेर्छन्, उनीहरूलाई पनि 2 3 4 5वटा मैले थाहा पाएको 4-5जना जापानिजले पनि हेर्छन्, हेर्न त भन्छु, हेर्छौँ त भन्छन्। उनीहरूलाई पनि म के भन्न चाहन्छु भने कि आरिगातो गोजाइमासु ने मिनासान नेपालजिन दाके जानाकुते日本人でもありがとうね、本当に心からありがとう。皆さん見てくれてありがとうね、本当にありがとう。私は最後までいつも見てね。最後は私の最後は私に死ぬ。もし私は死んだら、その日だけ私の最後。あと他の人は私の最後じゃないので、ちょっとそれは覚えてね。私いつも頑張ります。できるだけあなたに面白いビデオを撮ります。だから見て。ありがとうございます。今、私帰るので、疲れ。गाइज म चाहिँ लागिसकेँ। अब चाहिँ फेरि पुलिसले देख्यो भने फेरि पट्टै लाउँछ मलाई, त्योभन्दा त पुलिस की नजर से बच के निकलना पड़ेगा भाइ साहब। अरूको के भन्छन्, साइकलको अगाडि लाइट हान्छ, मेरो साइकलको पछाडि लाइट हान्छ। अब चाहिँ आजको पनि यस्तै छ, रमाइलो छ जिन्दगी, रमाइलो छ जिन्दगी। यति जिउन सकिन्छ भने जिउने तरिका हुनु पऱ्यो आफूसँग, रमाइलो हुन्छ नि जिन्दगी। जस्तो जे भयो भने मलाई बिजी हुन्छ लाइफ, बिजी भयो भने रमाउनु सक्नु पऱ्यो। आफू बिजी भयो भने जति भयो भने आफूलाई रमाउनुलाई यति समय त जसरी नै निकाल्न सकिन्छ। त्यही भएर गाइज पैसा यताउता यस्तो कुरा उस्तो कुरा भनेर सधैँ नभाग्नुहोस्, कहिलेकाहीँ रमाउनुहोस्। रमाउनुलाई पैसा मात्र चाहिँदैन, कहिलेकाहीँ आफैमा मान्छे नि रमाउनु सक्छ। म चाहिँ यस्तै हो, म रमाइदिन्छु। म चाहिँ जाँदाखेरि रुममा जाँदाखेरि यस्तो साइकल कुदाउँछु अनि रमाइदिन्छु। म फेरि आफू आफै बोलिदिन्छु। आज चाहिँ मैले भिडियो बनाइरहेको छु भनेर मात्र भिडियोमा बोलिरहेको छु, नत्र अरू दिन त म त्यत्तिकै बोलेर गाना गाएर के गरेर कस्तो गरेर जान्थेँ। म आफैमा आफै रमाउँछु कि। यता चाहिँ आज चाहिँ यस्तो मजा आयो। म काम गर्ने भनेको केएफसीमा हो, तर केएफसीमा मासु मिल्छ, बर्गर मिल्छ होइन। केएफसीमा अलग अलग तरिकाको मासु मिल्छ। भनेको चाहिँ मासु भन्यो भनेको चाहिँ त्यो कुखुराकै हो, तर त्यसलाई अलग अलग तरिकाले पकाउने, अलग अलग कुरा हालेर पकाउने, अनि नाम नै फरक हुन्छ तिनीहरूको त्यो। तर त्यो हामी खाएको हामी खासै मन पर्दैन। अनि के अरे मोस के भन्ने होला, त्यो एउटा बर्गरवाला भने मोस बर्गर भन्ने होला, मोस बर्गर भन्ने होला। त्यो चाहिँ जापानको ब्रान्ड हुनाले जापानमा मात्र छ सायद, नेपालमा छैन। जापान मात्र भन्नुको मतलब नेपालमा चाहिँ छैन। उसको चाहिँ आजभोलि चिकन किनेर हामीलाई खुवायो कि।
मान्छे एकदम राम्रो छ कि, एकदम भनेको कि अरूको ठाउँबाट झन् मान्छे किनेर खुवायो। एउटा चिकनलाई कति पर्छ थाहा छ? 340। हामी कतिजना थियौँ? 2 3 4 सायद 3 3 6जना थियौँ। 6जनालाई उसले एक पिसको 340 रुपियाँ पर्छ, हामीले आफैले किनेर खुवायो। त्यति राम्रो मान्छे छ कि न त उसलाई केही मतलब न केही, ऊ त केएफसीमा बाँचेको मासु नि खान नदिए नि उसको इच्छा हो नि त त्यो त। तकर हेर न सान इच्चुमो आइगातो ने मा यसरी काम हुन्छ त अनि पो अगाडि बढ्छ त। यहाँ हेर्नु त राति 12 बजीतिर पनि यिनीहरूले चाहिँ यस्तो व्यवस्था गरेर काम गरिरहेछन्। यसरी त बढ्छ हौ अगाडि। दिउँसै के भन्छन् काम गर्न छोडेर कतिखेर के कतिखेर के भनेर नेपालको कर्मचारी जस्तो छैन नि त यता। रातिको 12 बजिसक्यो यिनीहरू सबै व्यवस्था गरेर अहिले पनि काम गरिरहेछन्, किनभने मान्छेहरूलाई केही दुःख नहोस् भनेर, यो सडकमा भिडभाड धेरै नहोस् भनेर यस्तो गरिरहेछन्। नेपालमा यस्तो भइदिएको भए कति राम्रो हुन्थ्यो यार। 皆さん、私はケンタッキーで飲み物を持ってきたので、この飲み物はうちって全部倒れたので、なんと言いますか、それは全部終わりました。ごめんなさい、友達。मैले चाहिँ यो केन्टाकीबाट केएफसीबाट लिएको थिएँ, अनि यो पुरै चाहिँ कसरी भयो, पुरै चाहिँ खसेर पुरै सिद्धो, अब आधी मात्र छ यार। छ्या, कस्तो हो र। पुरै लिएको थिएँ मैले, टन्नै लिएको थिएँ, अनि एउटा लिएको थिएँ, एउटा साथीलाई दिएको थिएँ, अनि यो चाहिँ यस्तो भइसक्यो। मेरो जुस पक्यो भने तिमीहरू खुसी नै हो कि धेरै खुसी हुनु पर्दैन कि। म चाहिँ डेली ल्याउँछु, म चाहिँ खाँदिनँ, साथीको लागि ल्याउँछु। मैले आजकल छोडेको छु कि धेरै मोटाएँ भनेर छोडेको छु। तिमीहरू धेरै खुसी नहो कि, मैले फ्रीमा ल्याउने हो कि, मैले फ्रीमा तिमीहरूलाई खुसी नहो। गाइस, आजको भिडियो हेर्दैमा सबैलाई धन्यवाद। अब चाहिँ आज त केही छैन, भोलिको लागि स्पेसल भिडियो भनेको चाहिँ मैले आज मगाएको सामानको बारेमा हुन्छ, अनबक्सिङ र अनि सामान मैले के के मगाएको थिएँ र कतिको मगाएको थिएँ, कहिले मगाएको थिएँ, सबै कुराहरू भन्छ कि त्यसमा। अहिले भनेर केही काम हुँदैन, तपाईँहरू हेर्नुहोस् मैले के के भनेर मगाउन टन्नै मगाएको छु। अनि पैसाको कुरा पनि त्यसमै हुन्छ, सबै कुराहरू त्यसमै हुन्छ। मेरो चाहिँ त्यो भनेको चाहिँ फर्स्ट युट्युबको लागि फर्स्ट लगानी भनेको त्यो भोलि देखाउने छु तपाईँलाई, हेर्नुहोला। आजको लागि बाई बाई, गुड नाइट सबैजनालाई।